बहस गर्दा गर्दै मोबाइलमा फोटो आयो, कति पीडादायी क्षण होला। त्यसको लागि म सबै पार्टी पङ्क्तिको तर्फबाट म क्षमा चाहन्छु यहाँप्रति। I'm sorry.
घरभित्रको विमति चौतारीमा छताछुल्ल पार्ने पक्षमा छैन भनेर भने मैले, र मैले त्यसपछि एक शब्द पनि बोलेको छैन। र अहिले पनि तपाईँले जुन आर्थिक पारदर्शिताको आरोपको कुरा गर्नुभयो त्यो मात्रै होइन, धेरै आरोपहरू लगाइएका छन्। मलाई असाध्यै दुःख लागेको छ। त्यसै गरी मैले पनि आरोप लगाएँ भने धेरै आरोपहरू लगाइन सक्छ, तर त्यस्तो हिलो छापाछाप गर्ने पक्षमा म छैन। मलाई तपाईँहरूले बेचकन उक्साउनु भयो भने पनि म त्यो काम गर्दिनँ।
एकैचोटि बिहान चियाको दोकानमा टोलमा यो पार्टी वैकल्पिक राजनीतिको लागि उभिएको छ, हामी त्यसका अभियन्ता हौँ भनेर बहस गर्दा गर्दै मोबाइलमा फोटो आयो, कति पीडादायी क्षण होला। त्यसको लागि म सबै पार्टी पङ्क्तिको तर्फबाट म क्षमा चाहन्छु यहाँप्रति। I'm sorry. क्षमा गर्नुहोला। र यो पोइन्टमा हो, हामी वास्तवमै अपरिपक्व थियौँ। खास हामी सबैमा आफ्ना कमजोरीहरू छन्, तर यो पार्टीलाई एकीकरण हुँदाखेरि मुमारामजी र म वार्ता टोलीको सदस्य थियौँ र हामीले हरेक त्यो वार्ता, पार्टीको एकीकरणको वार्ता भनेको जटिल हुन्छ, त्यसमा खिचातानी हुन्छ, त्यसमा लेनदेनका कुरा हुन्छ, तर हामी हरेकचोटि बाहिर निस्किँदाखेरि उत्साह लिएर आएका थियौँ। हामीले के भन्थ्यौँ भने, हेर्नुहोस् युवा साथीहरू, हाम्रो त राजनीति गर्ने धेरै समय छैन, तर हामी उहाँहरूको जुन सकारात्मक सोच वार्तामा आउँदाखेरि हाम्रा सहजकर्ताहरूका जुन मुद्दाहरूमा सहजकर्ताले सोचेको भन्दा अत्यन्तै चाँडै नै हामी चाहिँ एकै ठाउँमा हुन्थ्यौँ। यति सौहार्दता थियो, हरेकचोटि हामी आत्मविश्वास लिएर आउँथ्यौँ। त्यसपछि हामी निर्वाचनमा हुन्यौँ। 2-3 महिना हामीले केही प्राविधिक तयारी गर्दाखेरि सक्यौँ र निर्वाचनमा हुँदाखेरि जब जब यो पार्टी ठुलो बन्दै गयो, हामी झस्याङ्ग झस्याङ्ग हुन गयौँ। के कुरामा भने खास गरी पार्टीको तल्लो पङ्क्तिसम्म जुन साथीहरू हामीसँग जोडिनु भएको थियो त्यो एकीकरणको मर्म तलसम्म पुगेन कि, हामीले सम्प्रेषण गर्न सकेनौँ कि, जे जस्ता सामाजिक समाज सञ्जालमा टिका टिप्पणीहरू आउँथे, अविश्वासहरू आउँथे, आशंकाहरू आउँथे, त्यसले हामीलाई चिन्तित बनाएको थियो। तर पनि फेरि हामी एउटा राष्ट्रिय इतिहासको महत्त्वपूर्ण कार्यभार बोकेका थियौँ, हामीले आफ्नो आत्मविश्वास गुमाएनौँ। त्यो अवस्था सिर्जना हुनेमा हामी सबैको त्यसको जिम्मेवारी हामीले वहन गर्नै पर्छ, त्यसको उत्तरदायित्व हामीले वहन गर्नै पर्छ। तर म अन्त्यमा अब यो छोटो मैले कन्टेक्स्ट सेट गर्ने प्रयास गरेँ। म यहाँहरूलाई के विनम्र अनुरोध गर्छु भने यो अहिले हाम्रो पार्टीको जहाँसम्म जसरी घटनाक्रमहरू विकास भए त्यसका सम्पूर्ण सूचनाहरू, कतिपय प्रेसमा गएका सूचनाहरू एकाङ्गी छन्। हामी एउटा जिम्मेवार सुसंस्कृत राजनीति गर्ने केन्द्रीय नेतृत्वहरूले हाम्रा आफ्ना अभिव्यक्तिहरूमा हामी संयमित भएका छौँ। सबै हाम्रा आन्तरिक माइक्रो म्यानेजमेन्टका सबै कुराहरू अब त्यो बिस्तारै समयक्रममा ती कति खुल्ने पनि छन्। हामी अहिले नै उहाँहरूप्रति हाम्रो शुभकामना छ, शुभेच्छा छ। एक किसिमको हामी अलग अलग बाटो नै हिँड्नुपर्ने भए पनि हामी तिक्तता बढाउन चाहँदैनौँ, किनभने उहाँहरू जो साथीहरू अहिले त्यसमा संलग्न हुनुहुन्छ उहाँहरूले पनि वैकल्पिक राजनीति देश नै बनाउने भनेर लाग्नुभएको हो, हामी पनि देश नै बनाउने भनेर लागेका हौँ। हामी सबैको एउटा आकाङ्क्षा त्यही नै हो।
एकदमै स्तब्ध छौँ। धेरै कुरा कति बताउन चाहेर पनि हामी बताउन नसक्ने स्थितिमा पनि होला, किनभने यो परिस्थिति हामीले पनि सोचेको थिएनौँ।
तपाईँहरूको अहिले पार्टी त फुटिसक्यो। तपाईँहरू जुन किसिमले वैकल्पिक शक्तिको रूप लिने भनेर वैकल्पिक मूलधारका राजनीतिक दलहरूभन्दा फरक छौँ भनेर जसरी आइराख्नु भइरहेको थियो, अहिले यो किसिमको अवस्था र विगतदेखि जति पनि वैकल्पिक शक्तिको रूप भनेर आइरहेका दलहरू वैकल्पिक आन्दोलनको रूपमा आइरहेकाहरू थिए, यिनीहरू सबै पनि फुट्दै आइरहेको अवस्था छ। कि यसले तपाईँहरू हाम्रो अहिलेको अवस्थामा मुलुकमा वैकल्पिक शक्तिको रूपमा आउन सक्दैन भन्ने हो?
धेरै धेरै धन्यवाद। अघि हामीलाई कति दुःख लागेको छ भन्ने कुरा त समीक्षाजी र सूर्यराजजीले पनि बताइसक्नु भयो, त्यसो हुनाले म त्यसमा जान चाहन्न।
तपाईँले अहिलेको स्थितिमा नेपालमा वैकल्पिक राजनीतिक पार्टी बन्न सक्दैन कि भनेर जुन आशंका व्यक्त गर्नुभयो, म कसरी तपाईँलाई यसको व्याख्या गर्न चाहन्छु भनेदेखि हामीले राजनीति गर्ने समाज र धरातल नेपाली धरातल हो र नेपाली धरातलका विरोधाभासहरू, नेपाली धरातलका जटिलताहरू, नेपाली धरातलमा आउने अन्य समस्याहरू ती वैकल्पिक पार्टी निर्माणमा अथवा अरू कुनै पनि संस्था निर्माणमा प्रतिबिम्बित हुन्छन् नै। र हाम्रो चुनौती के हो भने त्यसलाई पार गर्दै जानुपर्छ। र इतिहासदेखि मैले केही समय अगाडि पनि अलिकति भनेको थिएँ, 46 सालपछि वैकल्पिक पार्टी निर्माणको लागि धेरै राम्रा मान्छेहरूले धेरैचोटि प्रयास नगरेका होइन, सबैले गरेका हुन्, पुराना पार्टीबाट हुँदैन भनेर। तर तिनीहरू एक या अर्को कारणले कि अन्त्य भए, कि विखण्डित भए, कि अत्यन्त सानो स्तरमा रहे जसले देशको रूपान्तरणको काम गर्नै सक्ने स्थिति रहेन। अब हाम्रो चुनौती चाहिँ हामी ती तिनैवटा प्रतिकूलताबाट माथि उठ्छौँ भन्ने थियो। माथि उठ्ने क्रममा यो पटक जस्तो किसिमको जटिलता आयो, मलाई त अझै पनि के लाग्छ भने एउटा बिन्दु आउँछ जहाँ हामी फेरि मिल्छौँ र त्यो बिन्दुबाट अझ सशक्त भएरै अगाडि बढ्छौँ। तर अघि पनि केही साथीहरूले भने जस्तो अघि सोध्दै हुनुहुन्थ्यो के असर पर्ला भनेर जुन सोच्नुभयो, एउटा कुरा चाहिँ म तपाईँहरू सबैलाई के विश्वास दिलाउन चाहन्छु भने यो यात्रा कुनै पनि हालतमा रोकिँदैन। यो यात्रामा साथ दिने साथीहरू देशभरि हुनुहुन्छ। आज हाम्रो प्रदेश 6 को संयोजक यहीँ हुनुहुन्छ गेहेन्द्र दाहाल, प्रदेश 7 को, प्रदेश 5 को, प्रदेश 4 को, प्रदेश 3 को सबै संयोजकहरू, जिल्ला संयोजकहरू हामी सबै एक ठाउँमा छौँ र हामीलाई साथ दिने जस्ता किसिमका सन्देशहरू आइरहेछ त्यसबाट हामी के विश्वस्त हुन सक्छौँ भने यो यात्रा अगाडि बढ्छ, सशक्त रूपमा अगाडि बढ्छ र हामीले जुन लक्ष्य हासिल गर्न चाहेका छौँ त्यो लक्ष्य त हामी हासिल गरेरै छोड्छौँ। तर यो अवरोध चाहिँ हामीले नसोचेको ढङ्गबाट आयो हो। अघि उहाँहरूले नै भनिहाल्नुभयो, नमिलेका कुराहरू थिए। आज मैले एउटा फेसबुकमा छुट्टिएर गएका मित्रहरूलाई प्रेम पत्र भनेर लेखेको थिएँ, केही अनलाइनहरूले त्यो प्रकाशित गरेका छन्। त्यसो हुनाले त्यो प्रेम अझै पनि बाँकी छ। कुनै ईर्ष्या छैन, कुनै विद्वेष छैन, कुनै पूर्वाग्रह छैन, कुनै आग्रह छैन। र अझै पनि म त भन्छु, आउनुहोस्, सँगै हिँडौँ, किनभने संवाद नगरिकन हुँदैन र हामीले सुसंस्कृत राजनीति गर्ने हो भने त्यो हाम्रो व्यवहार आचरणमा नै झल्किनुपर्छ र त्यो झल्काउनको लागि हामीले संवाद गर्नै पर्छ। हामी सबै मान्छे हौँ, हाम्रा कमजोरीहरू छन्, तर यो नजानेको यात्रामा हामी सँगै हिँड्दाखेरि हाम्रा तर्फबाट पनि केही कमजोरीहरू भयो होला, छोडेर जानुभएका साथीहरूबाट पनि केही कमजोरीहरू भयो होला, तर हामी सँगै हुँदा जसरी सिङ्गो देश नेपाल र बाहिर बस्ने नेपालीहरू उत्साहित हुनुभएको थियो, केही साथीहरू अहिले छोडेर जाँदाखेरि त्यो उत्साहमा अलिकति चिसोपन आएको छ। तर उहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ र उहाँहरूको पनि हामीलाई शुभकामना प्राप्त हुन्छ नै। हामी नै हौँ, अलिकति अहिले छुट्टिएको भए पनि हेरिराख्नुहोस्, यो देश रूपान्तरण गर्ने चाहिँ हामी नै हुनेछौँ। धेरै धेरै धन्यवाद। हेलो, यस्तो हो, कुनै अनपेक्षित घटना घटेपछि त्यसमा अलिकति तापक्रम घट्न दिनुपर्छ। तापक्रम नघट्दै तपाईँले धेरै संवाद गर्न खोज्नुभयो भने त्यसले अझ समस्या सृजना गर्न सक्छ। त्यसो हुनाले हाम्रा केही साथीहरू चाहिँ केही साथीहरूसँग सम्पर्कमा पनि हुनुहुन्थ्यो, तर तपाईँहरूले भनेको जस्तो औपचारिक हामीले संवाद गरिसकेको स्थिति चाहिँ होइन। तर औपचारिक संवादको बाटोलाई हामी कहिले पनि बन्द गर्दैनौँ र मैले त अघि भने जस्तै मैले लेखेको छोटो पत्रमा हामी सँगै बसेर चिया खाउँ र हाम्रै साथीले सञ्चालन गरेको एउटा रिजोर्ट थियो, त्यहाँ जाने सधैँ योजना गरियो, सँगै जाने योजना गरियो, त्यो योजना पुरा हुन सकेन। एकचोटि रिजोर्टमा पनि जाउँ भनेर लेखेको छु मैले। जहाँसम्म आर्थिक पारदर्शिताको कुरा छ, आर्थिक पारदर्शिता मात्रै होइन, म अलिकति छोडेर जाने साथीहरूले जस्तो किसिमको आरोपहरू लगाउनु भयो, त्यो आरोपको मैले अहिलेसम्म कुनै पनि पत्र पत्रिकामा जवाफ दिएको छैन। जुन दिन समीक्षा आयो त्यो दिन सेतो पार्टीकै साथीले प्रश्न सोध्नुभयो, सेतो पार्टीले नै मलाई भेट्टाउनु भयो एक घन्टाभित्रमा, र मैले अलिकति भिन्न प्रसङ्गमा मेरो जवाफ राखेँ। म घरभित्रको विमति चौतारीमा छताछुल्ल पार्ने पक्षमा छैन भनेर भने मैले, र मैले त्यसपछि एक शब्द पनि बोलेको छैन। र अहिले पनि तपाईँले जुन आर्थिक पारदर्शिताको आरोपको कुरा गर्नुभयो त्यो मात्रै होइन, धेरै आरोपहरू लगाइएका छन्। मलाई असाध्यै दुःख लागेको छ। त्यसै गरी मैले पनि आरोप लगाएँ भने धेरै आरोपहरू लगाइन सक्छ, तर त्यस्तो हिलो छापाछाप गर्ने पक्षमा म छैन। मलाई तपाईँहरूले बेचकन उक्साउनु भयो भने पनि म त्यो काम गर्दिनँ। त्यस कारणले गर्दाखेरि यो आरोपहरू कस्ता कस्ता आए त्यसको म सबैको जवाफ दिँदैन। तर तपाईँले आर्थिक पारदर्शिताको भनेको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामीले अहिले हाम्रो कोष सङ्कलन विभागले, कोष सङ्कलन विभागको प्रमुख डाक्टर उमेद पुन यहीँ हुनुहुन्छ कतै, उमेद पुनजी सक्रिय भएर गएको एक महिनामा हामीले 12-15 लाख होला पैसा उठायौँ। हरेकको रेकर्ड छ, हरेकले कसले दिएको भन्ने कुरामा अमाउन्ट, ठाउँ र व्यक्तिको फोटोसहित फेसबुकमा राखेका छौँ। त्योभन्दा बढी आर्थिक पारदर्शिता के चाहियो? त्यसबाहेक तपाईँ हाम्रो बिबेकशील साझा.org को वेबसाइटमा जानुहोस्, गत वर्षको खर्च विवरणको आय र व्यय विवरण अडिटरले अडिट गरेको र निर्वाचन आयोगमा बुझाएको प्रति त्यही छ, त्यो पनि हेर्नुहोस्। त्यसपछि हामीले 3 महिनाको खर्च विवरण पनि वेबसाइटमा राखेको छौँ, त्यो पनि हेर्नुहोस्। अब त्यति हुँदा हुँदै त्योभन्दा बढी आर्थिक पारदर्शिता कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन। जहाँसम्म सम्पत्ति बाँडफाँडको कुरा छ, यो प्राविधिक कुरा हो र यो कानुनी कुरा हो। अब अनपेक्षित रूपमा यो घटना घटेको हुनाले यो हामीले बुझ्नै पर्छ। जसरी भूकम्प आउँदाखेरि मान्छेहरूले घरमा तयारी सामग्री राखेका थिएनन् र आइसकेपछि राख्न सुरु गरे, अब त्यसै गरी हामीले पनि तयार भएर बसेका थिएनौँ। अब चाहिँ यसको बारेमा सोधखोज गर्नुपर्छ। धन्यवाद।
पटक भन्नुभएको छ कि यो देश बिग्रेको हामी जस्तै बुद्धिजीवीले गर्दा देश बिग्रेको, किसानले गर्दा होइन भन्नुभएको छ। तर के देखियो भन्दाखेरि पुरानै पार्टी ठिक रहेछ होइन, झन् धेरै बुझ्ने धेरै जान्ने बुझ्ने झन् बिग्रिँदो रहेछ भन्ने देखियो नि त। अनि पुरानै पार्टी ठिक हो अहिले आएर।
पुरानो पार्टी ठिक हुँदै होइन, हामी नै ठिक हो। के अपेक्षा नगरिदिनुहोस् भने हामी पुरानो पार्टीभन्दा ठिक भन्नुको अर्थ हामी कुनै पनि गल्ती नगर्ने कतैबाट आएको प्राणी होइन। हामी मान्छे हौँ, हामीले पनि गल्ती गर्छौँ। तर मैले बारम्बार भनेको छु, हामी मान्छे हौँ, गल्ती गर्छौँ, तर हामी बेइमानी चाहिँ गर्दैनौँ। त्यो कुरामा चाहिँ प्रश्न छौँ र आज पनि हामीले बेइमानी गरेका छैनौँ। तर हाम्रा मानवीय कमजोरीका केही परिणामहरू चाहिँ निस्किँदै जान्छन् र त्यो परिणामहरूसँग हामी जुझ्दै जुझ्दै अगाडि बढ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि अहिले हाम्रो यो यात्रामा केही अवरोधहरू बेला बेलामा आइराखेका छन्, हेरिराख्नुहोस्। योभन्दा ठुलो अवरोधहरू हामीले चिर्नुपर्छ यो देश रूपान्तरण गर्ने हो भने। योभन्दा ठुलो अवरोध नचिरिकन हामी यो देश रूपान्तरण गर्न सक्दैनौँ। त्यसै कारणले यो देशको सामाजिक परिवेश, राजनीतिक परिवेश जस्तो छ त्यो धरातलमा हामीले काम गर्दाखेरि हामी तुलनात्मक रूपमा राम्रो काम गरेर जान्छौँ र त्यो राम्रो कामलाई संस्थागत गरेपछि अनि सुसंस्कृत राजनीति स्थापना हुने हो।
तर त्यो गर्नको लागि सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्षको यात्रामा हामी एकदम दृढताका साथ अगाडि बढेको छौँ। धन्यवाद।
अब पार्टी फुट्यो रे, पार्टी फुट्यो रे भन्छन् है। सबैभन्दा पहिले चाहिँ धेरै दुःख लागेको छ, हामी एउटै लक्ष्य लिएर दुईटा फरक पार्टीहरू मर्ज हुँदाखेरि जति खुसी लागेको थियो, आज छुटेर जाँदा त्यति नै दुःख पनि लागेको छ। आज सूर्यदास सरले अघिदेखि भन्दै हुनुहुन्छ पद्धति पारदर्शिता, पद्धति पारदर्शिता, तर आज तपाईँले उज्जवल थापाको 18 पेजको प्रतिवेदन आए पछाडि जुन तपाईँले नीतिको कुरा गर्नुभयो, जुन तपाईँको पद्धतिको कुरा गर्नुभयो, त्यही कुरा हिजो तपाईँहरूले गल्ती हुँदा ती नीति र पद्धति कहाँ गएका थिए? अन्तर्राष्ट्रिय एकाइबाट म नै त्यो व्यक्ति हो जसले सबै अन्तर्राष्ट्रिय एकाइबाट राधेश्यामजीको घटनादेखि लिएर बानेश्वरमा भएको हुलदङ्गासम्म आउँदाखेरि तपाईँहरू एउटा ठाउँमा गलत हुनुहुन्छ, गलतलाई अब सच्याउन सकिँदैन भने एटलिस्ट तपाईँहरूले हामीले गलत गरिदियौँ भनेर सदस्यमाझ आइदिनुहोस् भनेर पटक पटक तपाईँहरूलाई प्रतिवेदन बुझाउनेमा पनि म नै एउटा तपाईँहरूको सदस्य पनि थिएँ। तर त्यो कहिले पनि हामीले गल्ती हो भनेर तपाईँहरूले कहिले पनि एक्सेप्ट गर्नु भएन र आज यहीँ भएको सदस्यलाई हेर्नुहुन्छ भने पनि तपाईँहरू अल्पमतमा हुनुहुन्छ। यो कुरालाई आज चाहिँ एक्सेप्ट गरिदिनुहोस्। अब हामी कता जाने हुन्छ नि, खोलावारी र खोलापारी भइदिनु भयो, दुइटै ठिक छन्, कसैलाई हामीले नराम्रो भनेको छैनौँ। तर आज आएर मलाई सोच्न बाध्य कुरा चाहिँ के हो भने आज अस्तिको मिटिङको एजेन्डा जुन तपाईँहरूले 5वटा राखेर पठाउनु भयो, 5-6वटाको त्यो रहेछ मेल राखेर पठाउनु भयो, त्यसमा उज्जवल थापाको प्रतिवेदनमा छलफल हुने भनेर किन राख्नु भएन? कि त्यो छलफलै नगरी अगाडि बढ्ने हुनुहुन्थ्यो कि तपाईँहरू? जस्तो रविन्द्रजीले जे भन्नुभयो कि हामी मिडियामा गएर बोल्ने, मिडियामा गएर घरको कुरा बाहिर निकाल्दैनौँ भनेर, तर एउटा गल्तीको बदला अर्को गल्ती कहिलेदेखि हुन थाल्यो होइन? हामीले अस्तिदेखि क्वेसन गर्दा तपाईँहरू चाहिँ चुप लाएर बस्ने, चुप लाएर बस्ने, अहिले त यो एकलौटी भएन र अस्ति नैदेखि तपाईँलाई विधि र पद्धति खोइ भन्दा चाहिँ तपाईँहरू मिचेर जाने अनि अहिले अरू गए पछाडि चाहिँ विधि र पद्धतिको कुरा गर्ने र सबैहरूको विधि र पद्धति त्यो भित्तामा मात्र छ कि साँच्चै तपाईँहरूको नियतमा पनि छ? प्रश्न पारिदिनु होला। धन्यवाद।
यसमा म अलिकति थपिदिउँ। कैयौँ यहाँ अघि पनि भन्नुभयो, कैयौँ हाम्रा सदस्य साथीहरू पनि हुनुहुन्छ, यो हाम्रो कमजोरी पनि हो। गएको चुनावसम्म त हामी अन्यलका बिचै अगाडि बढिहाल्यौँ र चुनावमा गयौँ, त्यसो हुनाले त्यति बेलासम्म कैयौँ कुरा गर्न सकिएन। त्यसपछिको एक वर्षमा हामी चाहिँ तपाईँहरू जस्ता साथीहरूकहाँ आएर जे व्यवस्था गरिएको छ विधि प्रक्रियाको बारेमा, विधि प्रक्रिया भनेको त हामीले के लेखेका छौँ सम्झौता पत्रमा भन्ने कुरा हो, हामीले केन्द्रीय समितिबाट के पारित गरेका छौँ त्यसले निर्धारण गर्छ विधि र प्रक्रिया। त्यो विधि र प्रक्रिया कस्तो छ भनेर हामीले सबै ठाउँमा व्याख्या नै गर्न पाएनौँ। अनि व्याख्या नगर्दै कतिपय साथीहरूको एउटा बुझाइ के भयो भने विधि र प्रक्रिया मिच्यो मिच्यो भनेर भनियो, तर विधि र प्रक्रिया कहीँ पनि मिचिएको छैन। बरु उज्जवलजीले अस्ति अन्तर्वार्ता दिँदाखेरि संयोजक भनेको चाहिँ सेरिमोनियल आलङ्कारिक भूमिका हो भनेर भन्नुभएछ। यहाँ मसँग सम्झौता पत्र छ, सम्झौता पत्रका कैयौँ बुँदाहरूमा एकैछिन है, ब्याट्री सक्यो सुन्यो अहिले हजुर। उज्जवलजीले चाहिँ कसरी हो अन्तर्वार्तामा संयोजकको भूमिका सेरिमोनियल अथवा आलङ्कारिक छ भनेर भन्नुभएको छ। मलाई अचम्म लागेको कुरा के हो भने 32 बुँदे सम्झौता पत्र चाहिँ हाम्रो पार्टी सञ्चालनको अहिले मूल आधार हो। त्यो 32 बुँदे सम्झौता पत्रका कैयौँ बुँदाहरूमा कार्यकारी अधिकार, राजनीतिक अधिकार, प्रशासनिक अधिकार संयोजन समितिले प्रयोग गर्नेछ र त्यो अनुमोदनको लागि केन्द्रीय समितिमा पेश गर्नेछ भनिएको छ। जब कार्यकारी अधिकार संयोजन समितिले प्रयोग गर्छ त्यसका संयोजकहरूमा कार्यकारी अधिकार हुन्छ, कहिले पनि आलङ्कारिक हुँदैन। संसारमा कुनै पनि संस्था आलङ्कारिक उच्चतम बिन्दुमा रहेको व्यक्ति आलङ्कारिक हुने हो भने त्यो कार्यकारी अधिकार अर्कोसँग हुन्छ। जसरी नेपालमा राष्ट्रपति आलङ्कारिक हुनुहुन्छ, कार्यकारी अधिकार प्रधानमन्त्रीसँग छ। कार्यकारी अधिकारै नभएको राजनीतिक दल त हुँदैन। त्यसै कारणले गर्दाखेरि यस्ता किसिमका आधारभूत बुझाइहरू कतिपय हाम्रा नेतामै पनि गलत ढङ्गबाट बसेको हुनाले त्यही गलत सूचना तलसम्म प्रवाहित भएको छ र हामीले संयोजन समितिबाट गरेको, केन्द्रीय समितिबाट गरेको कुनै पनि निर्णय आजसम्म विधि र प्रक्रिया मिचेर गरिएको छैन र उज्जवलजीको प्रतिवेदन चाहिँ विधि र प्रक्रिया मिचेर लेखिएको प्रतिवेदन हो। तर त्यति हुँदा हुँदै पनि हामीले त्यो प्रतिवेदन लगायत पार्टीको समग्र समीक्षाको बारेमा छलफल गर्ने भनेर एजेन्डामा राखेका थियौँ र त्यसको लागि लामो समय लाग्छ भनेर पनि लेखेका थियौँ। धन्यवाद।
मेरो बाँकी छ है अलिकति।
प्रश्न सदस्यजीलाई, यो पार्टी फुट्दैछ भन्ने कुरा तपाईँलाई कहिले थाहा थियो अथवा यसका सिम्टमहरू केही देख्नुभएको थियो? हिजो एकैचोटि निर्वाचन आयोगमा दर्ता भइसकेपछि तपाईँले पनि त्यो बेलामा बबाल गर्दा थाहा पाउनुभयो? अर्को प्रश्न।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।